दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। त्रिभुवन विमानस्थलबाट रुकुमको लागि उडेको जहाज नेपालगञ्जमा अवतरण गराउने पाइलटलाई पर्यटन मन्त्रालयले स्पष्टीकरण सोधेको छ। क्याप्टेन पेम्बा शेर्पालाई त्यस घटनाबारे स्पष्टीकरण सोधिएको पर्यटन मन्त्री प्रेम आलेले बताएका छन्। सोमबार पाइलट शेर्पाले गन्तव्यमा नपुग्दै आफ्नो ड्युटी सकिएको भनेर नेपालगञ्जमा नेपाल वायुसेवा निगमको ट्विन अटर जहाज अवतरण गराएका थिए। उहाँले मेरो ड्युटी सकिएको भनेर रुकुम नपुर्याई नेपालगञ्जमा अवतरण गराउनु भएको छ। आलेले भनेका छन्, यात्रुलाई गन्तव्यमा नपुर्याई अलपत्र पारेर उहाँले नेपालगञ्जमै छोडिदिनु भएछ। यो घटना थाहा पाए लगत्तै आफूले नेपाल वायुसेवा निगमका कर्मचारी अध्यक्ष युवराज अधिकारीलाई छानबिन गर्न निर्देशन दिएको आलेले बताएका छन्। निगम स्रोतका अनुसार सोमबार 3 बजे त्रिभुवन विमानस्थलबाट 8 जना यात्रु लिएर ट्विन अटर जहाज रुकुमको चौरजहारी विमानस्थलतर्फ उडेको थियो। तर जहाज रुकुम नपुगी नेपालगञ्ज विमानस्थलमा अवतरण गराइएको थियो। क्याप्टेन शेर्पाको 4 बजे ड्युटी सकिएको थियो। उनले नेपालगञ्ज पुगेपछि मेरो ड्युटी सकियो भन्दै यात्रुलाई त्यहीँ ओह्रालेका थिए। यात्रुलाई नेपाल वायुसेवा निगमले नै बस्ने बन्दोबस्त मिलाएको थियो। स्रोतका अनुसार सोमबार त्यो ट्विन अटर जहाज 6 बजे नै उड्ने तालिका थियो। तर मौसम लगायत अरू कारणले गर्दा समयमा उडाउन नसकेपछि क्याप्टेन शेर्पा घर फर्किएका थिए। उनलाई दिउँसो फेरि निगमले जहाज उडाउनु पर्यो भनेर बोलाएको थियो। एकपटक फर्काएर पुनः बोलाएर जहाज उडाउन लगाइएको थियो। उहाँले आफ्नो समय सकिएपछि नेपालगञ्जमा ओह्राल्नु भएछ। मंगलबार बिहान यात्रुलाई पुर्याइसकिएको छ, निगम स्रोतले बताएको छ। नेपाल वायुसेवा निगमले भने यो घटनाबारे आधिकारिक रूपमा जानकारी दिन मानेको छैन। नेपालगञ्ज विमानस्थलका प्रमुख सुभाष झाले नेपाल एयरलाइन्सको जहाज कति बेला आइपुग्यो, कहाँ उडेको थियो आफूलाई केही जानकारी नभएको बताएका छन्। जहाजमा कुनै टेक्निकल समस्या भएको भए जानकारी हुन्थ्यो होला, कति जहाज आउँछ जान्छ सबै जानकारी मलाई हुँदैन। झाले भनेका छन्, मलाई कसैले पनि रिपोर्ट गरेको छैन, मैले पनि तपाईहरूले सोद्धा मात्रै थाहा पाएको हो। मन्त्री आलेले कुनै पनि व्यक्तिले गैर जिम्मेवार भएर यात्रु अलपत्र पार्ने काम आफूलाई सह्य नहुने चेतावनी दिनुभएको छ। त्यसैगरी मन्त्री आलेले भनेका छन्, पाइलटको जवाफ चित्त नबुझे थप कारबाही गर्ने पक्षमा हामी रहेका छौँ। नेपाल एयरलाइन्सका एक पाइलटको गैर जिम्मेवारीका कारण काठमाडौँबाट रुकुमको चौरजहारी उडेका यात्रुहरू नेपालगञ्ज बस्न बाध्य भएका थिए। ती पाइलटले आफ्नो ड्युटी our सकिएको भन्दै सोमबार रुकुम उडेको जहाजलाई एक्कासी नेपालगञ्जमा अवतरण गराएका हुन्। ड्युटी आवरको सीमा मिच्न नपाइने नियमका कारण पाइलटले बाध्यवश रुकुम उडेको जहाजलाई नेपालगञ्ज ल्यान्ड गरेको मन्त्रालयका एक अधिकारीले बताएका छन्। यात्रुहरूले उजुरी गरेपछि नागरिक उड्डयन मन्त्री आलेले घटनाबारे छानबिन सुरु गरेका हुन्। ती पाइलटलाई कारबाही गर्नुपर्ने दबाब बढेपछि मन्त्रालयले अनुसन्धान सुरु गरेको हो। पर्यटन मन्त्री प्रेम आलेले सो घटनाबारे बुझ्न नेपाल एयरलाइन्सका अधिकारीहरूसँग छलफल पनि गरेका थिए।